म यति बेला यो चाहिँ दुई लेनकोमा छु र यतापट्टि हेर्नुहोस् है, एउटा चिज तपाईँलाई देखाउँछु। हो, यो यहाँनिर यस्तो बनाइएको छ है। यो चाहिँ डिभाइडर हो। डिभाइडरको यहाँनिर चाहिँ यस्तो छ र यहाँनिर मैले यो चाहिँ देखाउँदै आएको छु। हो, यहाँ चाहिँ हेम पाइप, ठुलो बडाको हेम पाइप छ र यसरी प्लास्टर गर्दै गर्दै गएको छ। मलाई लाग्छ यहाँ केही न केही बस्छ है। यहाँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा यो पिच म तपाईँलाई यति बेला देखाइरहेको छु। हेर्नुहोस्, यो टक्क लाएर यहाँ, हेर त पुरा पिचमा। नमस्कार, म हो राजकुमार दराई। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। हेरौँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो निजगढतर्फ अर्थात् प्याकेज नम्बर 5 को यो अवस्था जुन चाहिँ पिच बनेको छ, कति बनेको छ, कस्तो बनेको छ, यो दृश्य म देखाउने प्रयास आज गर्दैछु। अब म तपाईँलाई काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था देखाउने प्रयास म गर्दैछु र आजको एपिसोडमा भने यहाँनिर पिच बनेको छ जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक कति बनेको छ र कस्तो बनेको छ र कहाँसम्म बनेको छ त्यो दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो पहिलो लेयरको बनेको छ, तपाईँले जुन देखिराख्नु भएको छ पहिलो लेयरको हो होइन। र यतापट्टि हेर्नुहोस्, यो चाहिँ अब यहाँबाट उता जङ्गलको भाग हो, यो चाहिँ यतापट्टि साइड हो र अहिले यो चाहिँ दुई लेनको, म यति बेला यो चाहिँ दुई लेनकोमा छु र यतापट्टि हेर्नुहोस् है, एउटा चिज तपाईँलाई देखाउँछु। हो, यो यहाँनिर यस्तो बनाइएको छ है। यो चाहिँ डिभाइडर हो। डिभाइडरको यहाँनिर चाहिँ यस्तो छ र यहाँनिर मैले यो चाहिँ देखाउँदै आएको छु। हो, यहाँ चाहिँ हेम पाइप, ठुलो बडाको हेम पाइप छ र यसरी प्लास्टर गर्दै गर्दै गएको छ। मलाई लाग्छ यहाँ केही न केही बस्छ है, यहाँ केही न केही बस्छ। यहाँनिर बिजुलीको खम्बा हुनुपर्छ अथवा केही हुनुपर्छ। तपाईँलाई के लाग्छ होइन, तपाईँलाई के लाग्छ यहाँनिर चाहिँ के राख्छ होला यो ठाउँमा, जुन ठाउँको म दृश्य देखाइरहेको छु काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको डिभाइडरको यो साइडमा जुन यस्तो बनेको छ, चिटिक्क पारिएको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ है। हो, यहाँनिर चाहिँ के राखिन्छ होला, बिजुलीको पोल राखिन्छ वा अरू केही राखिन्छ, कमेन्टमा तपाईँले लेख्नुहोला। तपाईँको विचारमा के होला यहाँ, अथवा तपाईँ जानकार हुनुहुन्छ भने त्यो चाहिँ भन्नुहोला। म भने अब बाँकी दृश्य देखाउँदैछु।
यति बेला यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा जुन यो पिच देखिराख्नु भएको छ 2 किलोमिटर चाहिँ बनिसकेको छ र यतापट्टि भने प्राइमर हालेको छ, यता बन्न बाँकी छ डिभाइडर, यतापट्टि पिच बनिसकेको छ। यति बेला म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा जुन चाहिँ तपाईँलाई यहाँसम्म सर देखाएँ र यो चाहिँ अहिले 2 किलोमिटर, करिब 2 किलोमिटर मैले चाहिँ यसरी बाइकले होइन आउँदाखेरि धेरै 2 किलोमिटर चाहिँ पिच सडक भइसकेको छ दुवै साइडमा र अर्कोपट्टि उतापट्टि साइडमा भने प्राइमर राखेको छ, केही दूरीमा चाहिँ बन्न बाँकी छ, प्राइमर चाहिँ हालिसकेको छ भने यतापट्टि भने 1 लेयरको पिच चाहिँ बनिसकेको देख्न सक्नुहुन्छ, जुन चाहिँ 2 किलोमिटर, करिब करिब 2 किलोमिटर। र तपाईँले अनुमान लाउनुहोस् अब यो चाहिँ कहिले सकिन्छ होला पुरा भएर। यो चाहिँ निजगढतर्फ हो, यहाँबाट नजिकै निजगढ छ, यहाँबाट नजिकै निजगढ छ। म तपाईँलाई यो दृश्य देखाउँदै यहाँ आइपुगेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।